गायिका एलिना चौहान बनिन ओशोमार्गी सन्यासी। विवाहपछि श्रीमानसँगै अस्ट्रेलिया लागेकी गायिका एलिना चौहान यतिबेला नेपालमा छिन्। तीज मनाउन आएकी उनी दशैंपछि अस्ट्रेलिया फर्किने बुझिएको छ। यतिबेला काठमाडौँमा उनी गीत रेकर्डिङमा व्यस्त छिन्। रेकर्डिङ बाहेक उनको व्यस्तता पारिवारिक कामकाजमा पनि छ। सांगीतिक क्षेत्रका साथीहरूसँग रमाइलो गरेको टिकटक भिडियो पनि देख्न सकिन्छ। यसबाहेक एलिनाका फ्यानलाई नयाँ अपडेट छ। उनी ओशोमार्गी बनेकी छिन्। यो खबर उनले टिकटकबाट दिएकी हुन्। अमेरिकी गायिका सेलिन डियोनको बहुचर्चित गीत I am alive अर्थात् म जिउँदैछु गीत राखेर उनले ओशो तपोवनमा खिचिएको भिडियो पोस्ट गरेकी छिन्। उनले जुन गीत छानेर टिकटक भिडियो बनाएकी छिन्, यो अर्थपूर्ण महसुस हुन्छ। ओशो तपोवनमा उनले बनाएको टिकटक भिडियोमा अर्की गायिका बेनिसा पौडेल पनि सँगै देखिएकी छिन्। नेपालमा सांगीतिक करियरको उचाइमा पुगेको बेला विवाह गरेर अस्ट्रेलिया जाने निर्णय उनले लिएकी थिइन्। यसपटक दशैंपछि उनी फर्किने बुझिएको छ। पछिल्लो समय धेरै कलाकारको अभिरुचि अध्यात्मतिर देखिन्छ। अभिनेत्री शोभिता सिमखडा, नम्रता सापकोटा, केके अधिकारी, बेनिसा हमालले पनि तपोवनमा पुगेर ओशोप्रति झुकाव दर्शाएका छन्।